सुरुमै एउटा रोचक कुरा सोचौँ है। नेपाललाई सधैँ श्रम बेच्ने देशको रूपमा हेरिन्छ, तर यसलाई एकाएक विश्वव्यापी एआई पूर्वाधार केन्द्र बनाउने कुरा आयो भने कस्तो होला? सुन्दा पत्यार नलाग्न सक्छ, तर आज हामी जुन बिजनेस पिच डेकको चर्चा गर्दैछौँ, त्यसमा ठिक यस्तै एउटा अचम्मको र अत्यन्तै महत्वाकांक्षी खाका प्रस्तुत गरिएको छ। यो साधारण आइडिया मात्र होइन, यसको पछाडि गहिरो योजना छ। आउनुहोस्, यो अवधारणा कसरी अगाडि बढ्छ सँगै बुझौँ।
स्रोत सामग्रीमा भएको यो एउटा भनाइले साँच्चै ध्यान तान्छ, किन हिमालयन कम्प्युट नेपालको स्काइप मोमेन्ट बन्न सक्छ। हामी सबैलाई थाहा छ, एस्टोनिया जस्तो सानो देशले स्काइप बनाएर आफूलाई कसरी विश्वसामु चिनायो। हो, यो डकुमेन्टले पनि त्यही कुरा गरिरहेको छ। यो केवल एउटा डाटा सेन्टर बनाउने कुरा मात्र होइन, यो त सिङ्गो देशको क्षमता विश्वलाई प्रमाणित गर्ने एउटा प्रुफ अफ कन्सेप्ट हो।
यो विशाल रोडम्यापलाई सजिलोसँग बुझ्न हामी यसलाई पाँचवटा मुख्य भागमा हेर्नेछौँ। पहिलो, ब्रेन ड्रेनलाई उल्टाउने। दोस्रो, हिमालयन कम्प्युटको सिद्धान्त। तेस्रो, डायस्पोरा पुँजी परिचालन। चौथो, 10 वर्षे रोडम्याप र पाँचौं, ट्रिलियन डलर अर्बाइटल भिजन। लागौं पहिलो खण्डतिर, ब्रेन ड्रेनलाई उल्टाउने, श्रमबाट पूर्वाधारतर्फ।
अहिले हाम्रो यथार्थ के छ भने हामी रेमिट्यान्स तान्न दिनहुँ मानिस र श्रम बाहिर पठाइरहेका छौँ। तर यो प्रस्तावले ठ्याक्कै उल्टो चित्र देखाउँछ। अब मानिस होइन, उच्च मूल्यको एआई कम्प्युट क्षमता निर्यात गरेर सम्पत्ति कमाउने। सरल भाषामा भन्दा शारीरिक श्रमको सट्टा प्रविधिको दिमाग बेच्ने। यो साँच्ची नै एउटा ठूलो प्याराडाइम सिफ्ट हो। अब हेरौँ दोस्रो खण्ड, हिमालयन कम्प्युटको सिद्धान्त र यसका प्राकृतिक फाइदाहरू।
अब प्रश्न उठ्छ, यो ट्रिलियन डलरको सपना पूरा गर्न त्यस्तो विशेष कुरा के छ त? यहाँ केही गजबका रणनीतिहरू छन्, जस्तै भूराजनीतिक तटस्थता। अमेरिका, चीन र भारत जस्ता देशहरूको लागि यो एउटा सुरक्षित, तटस्थ कम्प्युट स्विजरल्यान्ड बन्न सक्छ। अनि अर्को कुरा, ऊर्जा उत्पादनदेखि कम्प्युटिङसम्म सबै आफैले गर्ने फुल स्ट्याक एआई प्लेटफर्म। यो भर्टिकल इन्टिग्रेसनले नै खास जादु गर्नेछ।
यो नम्बरलाई एकपटक ध्यान दिएर हेरौँ त। प्रति किलोवाट आवर जम्मा 0.035देखि 0.045 डलर। यति सस्तो ऊर्जा र त्यसमाथि हिमालयको प्राकृतिक चिस्यान। यसले डेटा सेन्टरको पावर युसेज इफेक्टिभनेस अर्थात् पियुईलाई 1.2देखि 1.3सम्म झार्छ। डाटा सेन्टरको भाषामा भन्ने हो भने यो नम्बर जति सानो भयो त्यति राम्रो मानिन्छ र विश्वव्यापी बजारमा यो एकदमै दुर्लभ र सस्तो हो।
लागौं तेस्रो खण्डमा, डायस्पोरा पुँजीको परिचालन र पहिलो 50 लाख डलर।
यो विशाल सपनाको सुरुवात कसरी गर्ने त? यसको लागि सुरुवाती 50 लाख डलर उठाउने निकै चलाक रणनीति बनाइएको छ। लक्षित वर्ग भनेको अमेरिकामा बस्ने नेपाली डायस्पोरा हुन्। न्यूनतम 10,000 डलरबाट सुरु गरेर एउटा अमेरिकी एलएलसी खडा गर्ने र त्यसले नेपालमा लगानी गर्ने। यसरी साना लगानीकर्ता पनि जोडिन पाउने भए र पछि आउने ठूला लगानीकर्ताको लागि क्यापिटलाइजेसन टेबल पनि भद्रगोल नहुने भयो। अनि धेरै रकम जुटाउने बन्डलरहरूलाई 10% इक्विटी पुरस्कार। यो एकदमै आक्रामक छ।
यहाँनेर यो गणित अलि रोचक छ है। 50 लाख डलर लगानी गर्दा जम्मा 3% इक्विटी? सुन्दा अचम्म लाग्न सक्छ, तर यसको भित्री कुरा अर्कै छ। यसमा भविष्यमा सेयरको मूल्य घट्न नदिने एन्टी डाइल्युसन प्रोटेक्सन जोडिएको छ। यसको मतलब भोलि कम्पनीको भ्यालुएसन घटिहाल्यो भने पनि यी सुरुवाती लगानीकर्ताको सेयर सुरक्षित रहन्छ। यो भनेको सेयर मात्र किनेको होइन, सुरक्षा पनि किनेको हो।
अब जाउँ चौथो खण्डमा, 10 वर्षे रोडम्याप र यसको तीव्र विस्तार। आधार तयार भएपछि कसरी अगाडि बढ्ने भन्ने यो टाइमलाइन हेर्दा जो कोहीको पनि होस उड्छ। पहिलो वर्ष नेपालमै सानो 20देखि 50 मेगावाटको पाइलट प्रोजेक्टबाट काम सुरु हुन्छ। तर कुरा त्यहाँ रोकिन्न। त्यसपछि भारतको जलविद्युत हुँदै खाडी देशको सौर्य ऊर्जा, दक्षिण चीन सागरको समुद्री छाल र 10औं वर्षमा त सिधै अन्तरिक्षमा पुग्ने योजना छ। यो स्केल साँच्चै नै अकल्पनीय छ।
यति ठूलो विस्तार गर्नको लागि पैसा त चाहिन्छ नै। यसको लागि एनभिडियाको जस्तै असाधारण भ्यालुएसन वृद्धिको प्रक्षेपण गरिएको छ। 1 अर्ब डलरबाट सुरु भएर 10 वर्षभित्र सिधै 1 ट्रिलियन डलर। यस्तो आक्रामक खाका देखाउनुको मुख्य कारण भनेकै विश्वका ठूला सोभरेन वेल्थ फन्डहरूको ध्यान तान्नु हो।
तर यो सबै हासिल गर्न सजिलो पक्कै छैन।
यसका लागि दुईवटा कुराको कडा तालमेल चाहिन्छ भनिएको छ: नेपालको काम गर्ने शैली र सान फ्रान्सिस्को महत्वाकांक्षा। सिलिकन भ्यालीको प्रतिभा र पुँजी लिने र स्थानीय स्तरमा कडा अनुशासनका साथ काम फत्ते गर्ने। यो एउटा पूर्ण योग्यता आधारित अर्थात् मेरिटोक्रेसी मोडलमा चल्नेछ।
र अन्त्यमा पाँचौं खण्ड, ट्रिलियन डलर अर्बिटल भिजन।
10 गिगावाट, यो चानचुने नम्बर होइन। 1 ट्रिलियन डलरको कम्पनी बन्नको लागि कम्पनीले यति विशाल कम्प्युट क्षमता आफ्नो मुठीमा राख्नै पर्छ। यो नै अन्तिम लक्ष्य हो।
अब सबैभन्दा गजबको कुरा त यहाँ छ। पृथ्वीमा ऊर्जा वा ठाउँको कमी भयो भने के गर्ने? सिधै अन्तरिक्षमा डाटा सेन्टर पठाउने हो। यो रोडम्यापले तल्लो पृथ्वीको कक्ष अर्थात् एलइओमा साना जीपीयू नोडहरू राख्ने परिकल्पना गरेको छ। निरन्तर सौर्य ऊर्जा पाउने, लेजर लिङ्कबाट डाटा आदान प्रदान गर्ने र पुनः प्रयोग गर्न मिल्ने स्टारसिप रकेटहरू प्रयोग गर्ने। यो नै उच्च मार्जिन भएको अन्तिम कम्प्युट लेयर हुनेछ।
र यसले एउटा अत्यन्तै घत्ला लाग्दो प्रश्न छोडेर जान्छ: के साँच्चै एउटा विकासशील राष्ट्रले यो सूक्ष्म र महत्वाकांक्षी खाका प्रयोग गरेर विश्वको एआई पूर्वाधारलाई नयाँ सिराबाट लेखेर तहल्का मचाउन सक्छ त? यस्ता दूरदर्शी आइडियाहरूले पक्कै पनि भविष्यको बारेमा नयाँ ढङ्गले सोच्न बाध्य बनाउँछन्।